नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। दिनदहाडे गोली चल्छ, जनतालाई भो त्रास, कसले दिने सुरक्षा, कसको गर्ने आश। र भूकम्प पीडितको बिजोग उस्तै छ वेदना, प्राधिकरणका प्रमुखको झण्डा बोक्ने चाहना। यति बेला राजधानीमा प्रहरीले विशेष सुरक्षा योजना सञ्चालन गरेको भनिरहेको छ। गृहमन्त्री स्वयंले कुनै पनि घटना भए 5 मिनेटभित्र प्रहरी घटना स्थलमै पुग्छ भन्ने हाँक दिइरहेका छन्। शान्ति सुरक्षा चुस्त दुरुस्त छ भनिरहेका छन्। तर दिन दहाडै सिंहदरबारको दैलो अगाडि गोली चलेको छ, निर्माण व्यवसायीको हत्या भएको छ। यो घटनाले राजधानी कति सुरक्षित छ र प्रहरीको उपस्थिति र सुरक्षा व्यवस्था कति कमजोर छ भन्ने छर्लङ्ग पार्छ। राजधानीको व्यस्त सडकमा गोली चल्दा प्रहरीले पत्तो पाउँदैन भने आम सर्वसाधारणले सुरक्षाको प्रत्याभूति कसरी गर्ने? मुलुकको शान्ति सुरक्षा चुस्त दुरुस्त छ भनिरहँदा प्रहरीले दशैं तिहारलाई मध्यनजर राखेर विशेष सुरक्षा योजना लागू भएको बताइरहँदा सोमबार गृह मन्त्रालयबाट 2 किलोमिटरको दूरीमा काठमाडौँको शान्तिनगरमा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरियो। यो घटनाले एकातिर सर्वसाधारण र व्यवसायीमा आतंक त मचियो नै, प्रहरीको विशेष सुरक्षा योजना समेत हावादारी साबित भयो। कुनै पनि घटना भए 5 मिनेटमा प्रहरी पुग्छ, अपराधीलाई ठाउँको ठाउँ ठिक पारिन्छ भनेर गृहमन्त्रीले भन्ने गरे पनि सोमबार बानेश्वर प्रहरी वृत्तबाट 500 मिटरको दूरीमा घटना भइरहँदा 15 मिनेटपछि मात्रै घटनास्थलमा प्रहरी पुग्नुले गृहमन्त्रीको बोली पनि गफैमा सीमित देखियो। हरदम तयारी अवस्थामा रहनुपर्ने प्रहरीको अपराधी डाँडो कटेपछि घटनास्थल पुग्ने पाराले नागरिक प्रहरीप्रति विश्वस्त हुन सक्ने अवस्था देखिएन।
पुलिस त कति देर पछि आयो, धेरै देर पछि, फोन पनि लागिरहेको थिएन पुलिसको। धेरै देर पछि आयो पुलिस त।
कुनै पनि घटना घट्न सक्छ भनेर प्रहरी तयारी अवस्थामा रहेको भए घटनास्थलमा प्रहरी पुग्न ढिला हुने थिएन, अपराधीलाई त्यही तत्काल पक्राउ गर्न पनि सकिन्थ्यो। तर सुरक्षा दिने होइन, अपराधीले डाँडो काटेपछि थकाइ मारेर घटना घटेपछि मात्र अनुसन्धान गर्न पुग्छन् हाम्रा प्रहरी। उसो त सादा पोसाकमा घुमा प्रहरीदेखि राष्ट्रिय अनुसन्धानका प्रहरी पनि परिचालन गरिएका हुन्छन्, तर उनीहरूलाई शान्ति सुरक्षाको विषयमा भन्दा पनि आपराधिक समूहको पहिचान र अपराध नियन्त्रणमा भन्दा पनि आफ्नै धन्दाको विषयमा बढी चिन्ता हुन्छ। त्यसैले यस्ता आपराधिक घटना भइरहेका छन्। घटनापछि गृहमन्त्रीले गोली प्रहार गर्नेको पहिचान भइसकेको छ, अपराधीलाई नाकाबन्दी गरेर घेरा हालिसकिएको बताए पनि अझै अपराधी पक्राउ परेका छैनन्।
तुरुन्तै छिटोभन्दा छिटो ती पुलिसको हातमा पर्नेछन्। त्यही अनुसार योजना बनाएर सबैतिर परिचालन भइराखेको छ।
तर गृहमन्त्रीज्यूले कता घेरा हाल्न लगाउनु भयो कुन्नी, अहिलेसम्म गौचनमाथि गोली प्रहार गर्ने व्यक्ति भने पक्राउ परेका छैनन्। प्रहरीले घटनाको विषयमा अहिलेसम्म औपचारिक रूपमा मुख खोलेको छैन, बोलेको छैन। प्रहरी अपराधीको नजिकसम्म कति पुग्यो या पुगेन त्यो उसले नै जानोस्, तर तत्काल प्रहरीको जवाब छ, अनुसन्धानमा छौँ, अहिले बोल्न मिल्दैन, यसैमा कुरा सीमित छ। राजधानीमा भएका यस्ता गोलीकाण्ड र हत्या श्रृङ्खलालाई केलाउँदा अहिलेसम्म 5वटा यस्ता गोलीकाण्ड भए। 2055 साल असार 15 गते काठमाडौँको सिफलमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा पूर्व मन्त्री मिर्जा दिलसाद बेगको गोली हानी हत्या गरियो। 2063 साल भदौमा बाणेश्वरमा कमलसिंह नेपालीको पनि उसै गरी गोली हानी हत्या भयो। 2066 साल माघ 24 गते राजधानीको लाजिमपाटमा सञ्चार उद्यमी जमिम शाहको पनि उसै गरी गोली हानी हत्या गरियो। इस्लामिक सङ्घका महासचिव फैजान अहमदलाई 2068 साल असोज 9 गते घण्टाघर अगाडि गोली हानी मारियो। 2069 साल जेठ 18 गते मन्दिरमा पूजा गरेर फर्कने क्रममा काठमाडौँको शङ्खमूल नजिकैको युएन पार्कमा सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको पनि गोली हानी हत्या गरियो। तर यी पाँचवटा घटनामा न्यायाधीश बममाथि गोली प्रहार गर्ने अपराधीलाई 2 वर्षपछि पक्राउ गरे पनि अन्य गोलीकाण्डमा संलग्नहरूलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। बरु अन्तर्राष्ट्रिय आपराधिक समूहको हात रहेछ भन्दै प्रतिवेदन बनाउँदै हात बाँधेर बसेको देखिन्छ गोलीकाण्ड प्रकरणमा प्रहरी। यो घटनामा संलग्नलाई कति चाँडो प्रहरीले पक्राउ गर्छ त्यो हेर्दै जाने विषय हो। तर यो घटनाले राजधानीको सुरक्षा व्यवस्था निकै कमजोर छ भन्ने तथ्यलाई भने प्रमाणित गरेको छ। र राजधानीमा सुरक्षा चुनौती मात्र देखिएको छैन, साना हतियारको बिगबिगी पनि बढ्दैछ भन्ने कुरा पटक पटक साना हतियार कारोबारी र साना हतियार बोकेका समूह पक्राउ पर्नेले पनि पुष्ट्याइ गर्छ। अब सरुवा बडुवा हुनका लागि नेताको दैलोमा धाउने प्रहरी अधिकारी र प्रहरीलाई धाउने नेताले अब आम जनताको सुरक्षाको विषयमा पनि ध्यान दिनु पर्यो। यही पाराले त कसरी हुन्छ नागरिकको जीवधनको रक्षा र सुरक्षा? सुरक्षा घेरामा हिँड्नेहरूले कहिले हो त नागरिकलाई ढुक्क भएर हिँड्ने वातावरण बनाउने? अनि प्रहरीले पनि घटना घटेपछि अनुसन्धान होइन, घटनै घट्न नदिन सुरक्षा सजगता अपनाउने। यही पाराले त कसरी नागरिकले सुरक्षाको प्रत्याभूति गर्ने, अनुभूति गर्ने? हाम्रो मुलुकमा पदका लागि मरिहत्ते गर्ने तर जिम्मेवारी र उत्तरदायित्व वहन नगर्नेको ताती नै छ। राजनीतिक नेतृत्वदेखि महत्त्वपूर्ण जिम्मेवारीमा रहेका कर्मचारीको पनि उही पारा, उही प्रवृत्ति। पदमा पुग्नको लागि अनेक बाचा कसम खानेहरूले कुर्सीमा पुगेपछि आफ्नो दायित्व भुलिदिन्छन्। बरु आफ्नो स्वार्थ पूर्ति गर्न दुनियाँलाई तिनछक पार्ने हरकत गर्छन्। पुनर्निर्माण प्राधिकरणको निर्देशक बन्न अनेक हत्कण्डा मचाएका डाक्टर गोविन्द पोखरेलको पनि यस्तै पारा देखिएको छ। निर्देशक बनेपछि फेरि यति बेला पुनर्निर्माणमा जुट्नुको साटो आगामी सङ्घको निर्वाचनमा उम्मेद्वार बन्न डाक्टर साहेब खुट्टा उचाल्दैछन्। अवसर लुट्दै हिँड्ने डाक्टर साहेबको यो पाराले कहिले बन्छ भूकम्प पीडितका घर? दर्शकवृन्द, भूकम्प पछिको पुनर्निर्माणको लागि भन्दै पुनर्निर्माण प्राधिकरण गठन गरियो र प्रमुख कार्यकारी निर्देशक नियुक्त भए सुशील ग्यावली। तर उनले काम गर्न नसकेको र अपेक्षित काम नगरेको भन्दै पुनर्निर्माणको कामले गति नलिएको भन्दै उनलाई हटाएर सुप्रिमो प्रचण्ड नेतृत्वको सरकारले डाक्टर गोविन्द पोखरेललाई कङ्ग्रेसको सिफारिसमा प्रमुख कार्यकारी निर्देशक नियुक्त गर्यो। प्राधिकरण गठन भएदेखि नै प्रमुख बन्ने चाहना राख्दै नेताको दैलो धाएका डाक्टर साहेबको चाहना पूरा भयो। काम गरेर देखाउने बेला आयो। यो बीचमा उनले पुनर्निर्माणमा कति प्रभावकारी काम गरे वा गरेनन् त्यो जनजनले मूल्याङ्कन गरिरहेका छन्। तर यति बेला पुनर्निर्माण प्राधिकरणका निर्देशक गोविन्द पोखरेल प्राधिकरणको नेतृत्व छाडेर काम पूरा गर्नुपर्ने बेला भूकम्प पीडितको घर बनाउन छाडेर आगामी सङ्घको निर्वाचनमा कङ्ग्रेसबाट उम्मेद्वार बन्न खुट्टा उचाल्दैछन्। नेपाली कङ्ग्रेसको आशीर्वादमा कार्यकारी बन्ने आकांक्षा साकार पारेर डाक्टर साहेब फेरि यति बेला भूकम्प पीडितको घर बनाउन छाडेर उनीहरूको पीडामा मलम लगाउनुको साटो जिम्मेवारी र दायित्व भुलेर कङ्ग्रेस जनको चारतारे झन्डा बोक्दै उम्मेद्वार भएर फुलमाला पहिरेर गाउँ गाउँमा जाने तर्खरमा देखिएका छन्।
राजीनामा दिने तयारी गरेका खबरहरू आइरहेका छन्। उनको मात्र कुरा होइन, भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले पनि आगामी निर्वाचनमा उम्मेद्वार बन्नकै लागि सरकारलाई राजीनामा बुझाएका छन्। हो, हाम्रो मुलुकमा अवसर लुट्नेको ताती नै हुन्छ। पदमा पुगेर काम गर्ने भन्दा फाइदाको कारोबार हुन्छ। अनि मुलुक र जनताका लागि काम गर्नुभन्दा पनि बरु मुलुक नै बन्धकी राखेर व्यक्तिगत स्वार्थ पुरा गरौँ भन्ने पारा देखाउँछन्। एकातिर पुनर्निर्माणको चटारो छ, अर्कोतिर नेपाल भारत सम्बन्धमा पैदा भएको असहजता मेटाउनु छ। तर कार्यकारी निर्देशक र महामहिमज्यूको यस्तो पारा छ। यो त मुलुकलाई लुट र जनतालाई झुट गर्ने पारा भएन र? विद्वान महाशयहरूले के यही हो त जिम्मेवारी पुरा गरेको, देश र जनतालाई गुण लगाएको? पदमा पुगेपछि मुलुक र जनताको लागि राम्रो काम गरे मात्रै जनताले पनि साथ देलान्। महाशयहरूले यो कुरा हेक्का राख्नु पर्यो। त्यसैले निर्देशक र महामहिमज्यूले यति बेला नयाँ पद ताक्ने र सांसद बन्ने महत्त्वाकांक्षा र इच्छा राख्नुभन्दा पनि आफ्नै जिम्मेवारी पुरा गर्दा सबैको लागि फाइदा होला। होइन भने अवसरमा पुग्ने र अवसर मात्र लुट्नेहरूलाई त जनताले पनि हिसाब किताब गर्लान् नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।